हेलो गाइज, सो मैले चाहिँ झरीपछिको इन्द्रेणी भन्ने फिल्म हेरेँ। अनि त्यसमा फिल्म ठिकठाकै लाग्यो, रोन पनि रोएँ लास्टतिर। तर एउटा चाहिँ मलाई अलिकति मिस्टेक लाग्यो त्यहाँनिर। मिस्टेक के छ भन्दाखेरि सोहन शर्मा जस्तो ट्यालेन्टेड युथ, जसले चाहिँ अब भनौँ न टप 20 कलेजेसहरूमा चाहिँ एकदम टपर टाइपको केटोले चाहिँ आफ्नो प्यारेन्ट्ससँग अस्ट्रेलिया जानको लागि 25 ल्याक्स रुपिज मागेको रहेछ, होइन? त्यही मिस्टेक जस्तो लाग्यो मलाई चाहिँ। किनकि सोहन शर्मा जस्तो ट्यालेन्टेड युथ जोसँग राम्रो एकाडेमिक्स छ, एकाडेमिक स्कोर छ, उसले चाहिँ स्कलरसिपहरू एप्लाई गरेर पैसा पाउने गरी मास्टर्स अथवा चाहिँ त्योभन्दा हायर लेभलको स्टडिज, PhD level studies, पोस्टडकहरू पनि गर्न सक्छ। उसले चाहिँ बाहिरै जानको लागि त्यस्तो टपर मान्छेले चाहिँ आफ्नो प्यारेन्ट्ससँग 25 लाख चाहिँ माग्नु पर्दैन। अनि तपाईँहरूलाई पनि अब यस्तो इरास्मस मन्डस स्कलरसिप अथवा म्यारी क्युरी रिलेटेड स्कलरसिपहरू बारेमा चाहिँ थप जान्न मन छ, कसरी एप्लाई गर्ने, कहाँ के के चाहिन्छ डकुमेन्ट्सहरू, यस्तो चिजहरू चाहिँ थाहा पाउन मन छ भने चाहिँ मेरो च्यानलमा थुप्रै स्कलरसिप रिलेटेड कन्टेन्टहरू छ, त्यसमा हेरेर चाहिँ प्रतिक्रिया दिनु होला। जस्ट वान मेसेज, सोहन शर्मा जस्तो ट्यालेन्टेड युथहरूलाई विदेश जानको लागि बाआमासँग त्यस्तो 25-30 लाख रुपियाँ माग्नुपर्ने जरुरी छैन, कुनै पनि कन्सल्टेन्सिजहरू पनि जानुपर्ने जरुरी छैन। उनीहरू आफै सक्षम छन् एप्लाई गर्नको लागि, स्कलरसिपको लागि। अनि त्यही हो, उल्टै पैसा पाउने गरी चाहिँ पढ्न सक्छ उनीहरू आफैले है। So they can take care of their family, they can take care of themself. कन्सल्टेन्सिजहरू चाहिँदैन। That's it.